मेरो इसिडी कक्षा मात्रै होइन, हाम्रो यो 5वटा 7वटा कोठामा हामीले अब एकदम उ गरेर हामी त कस्तो भने बिदाको टाइममा पनि अब एक हप्ता स्कुलमै आएर मेटेरियलहरू बनाएर के कस्तो चाहिन्छ सबैको लागि हामी त्यसरी बनाउँछौँ। अब यो सबैको ठुलो हात छ यसमा र टिचरहरूको सबैको मेहनतहरू पनि छ। सबैबाट जुटेको कारणले गर्दा यो नमुना बन्न सफल भयो र हामी अब ट्रेनिङहरूमा बोलाए अनुसार हामी ट्रेनिङहरूमा गएर मेटेरियलहरू तयार गरेर बच्चाहरूलाई कसरी आफ्नो उमा राख्ने, आफूसँग नजिक गराउने भन्ने कुरा ट्रेनिङबाटै थाहा भएर अहिले नमुना बन्न सफल भएको हो। तिमी रिसाउँदा हामीले यो मेटेरियल अब यहीँ त्यतिकै बनेको होइन, हामीले अब घरमा लगेर अब आफ्नै आफ्नै पकेट खर्चबाट आफूले आफ्नो बच्चाहरूको सामग्री हुन्छ कि आफैले छुट्टै किनेर ल्याएर मेटेरियल तयार पारेर बेलुका मेटेरियलहरू तयार पारेर भोलि बच्चाहरूलाई म यो सो गर्छु, आज यो गरेर जाने भने उनीहरूले यति सिक्छन्। उनीहरूलाई घोकन्ते पढाइ भन्दा उनीहरू खेल्दै उनीहरूले व्यवहारिक ज्ञान दियो भने राम्रो सिक्छन् भनेर हामी यो मेटेरियलहरू चाहिँ प्रायः जसो घरमै तयार गरेर ल्याउँछौँ। टिचरहरू लागि पऱ्यो भने असफल भन्ने कुरा हुँदैन जस्तो लाग्छ।
विद्यालयको शैक्षिक गुणस्तर घट्ने मुख्य कुरा चाहिँ शिक्षकको दरिद्रता हो। जो दरिद्र भन्छ म त शिक्षकलाई, जसले जताबाट आउँछ त्यो खल्तीमा हाल्ने, आधी पादिस्ता नदेखाउने, अनि खालि अप्ठ्यारो बेला मात्रै चाहिँ सबैलाई बोलाउने, त्यसो गर्दाखेरि र हामीले यो शिक्षक हो, शिक्षकको काम भनेको दसैँ चाड गर्ने, अनिखेरि पढ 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 भनेर आफू हिँड्ने, बाहिर हिँड्ने र गर्दाखेरि शिक्षक गुणस्तर र बच्चालाई जबसम्म हामीसँग आकर्षित गर्न सक्दैनौँ त्यतिखेर चाहिँ बच्चा चाहिँ शिक्षक गुणस्तर घट्छ नि। हामी बच्चा हाम्रै परिवार हो, हामी नै हो, हाम्रै छोराछोरी हुन् भनेर जुन किसिमको व्यवहार हामीले गर्न सक्छौँ भने चाहिँ शिक्षक गुणस्तर बढ्छ, होइन भने शिक्षक गुणस्तर त घट्छ।
म यो रुखको औषधि लाएँ।
बच्चालाई हामीले के लाग्यो भने घोकेर हामीले भनेको छौँ नि, हामीले चाहिँ हेरेर चाहिँ थोरै सिक्छौँ होइन, अनि त्यसपछि अब तपाईँको सुनेर त बिर्सन सक्छौँ, तर गऱ्यौँ भने त्यो चिरस्थायी हुन्छ सिकाइ। र अनि हामी सँगसँगै गर्ने आज टाइम त्यही हो, त्यसलाई म्यानेज गर्ने हो, त्यही टाइमलाई चाहिँ उयो गर्ने हो। हामी सँगसँगै बच्चालाई हामी जे बनाउँदैछ बच्चालाई पनि आऊ भनेर बनाउँदाखेरि त बच्चा एकदम उत्साहित हुने र बच्चालाई उत्साहित गर्छ अनि सृजनशील त भइहाल्छ नै। हामी सँगसँगै उसलाई काम लगाउने हो। हामीले बच्चालाई के गर्छौँ भने त्यो कपी जाँच्छौँ र बच्चालाई नै हेर्न दिन्छौँ, र तिमीले कहाँ कहाँ गल्ती गरेर एकचोटि हेर त, त्यसको तपाईँको सबै आन्सर हामी लेखिदिन्छौँ, र कहाँ गल्ती भयो हेर त भन्छौँ। ऐ सर मैले यहाँ पनि गल्ती गर्छु, अब त्यसले कहिले गल्ती दोहोऱ्याउँदैन त्यो। अब तपाईँ अभिभावकलाई हामीलाई तपाईँको बच्चा यस्तो छ है, अलिकति रेगुलर भएन अथवा बच्चा अलिकति चाहिँ गाह्रो मानिरहेको छ भनेर उहाँलाई चाहिँ सुझाव दिने गर्छौँ। त्यसपछि अब साथीहरूमा जुन हाम्रो स्टाफहरू छौँ त्यो स्टाफमा बसेर शुक्रबार बसेर प्रत्येक तपाईँको हप्ता महिनाको अन्तमा शुक्रबार बैठक बस्छौँ र प्रत्येक हप्ता शुक्रबार हामी आधा घन्टा एक घन्टा चाहिँ छलफल गर्छौँ। अब अर्को हप्तालाई, अर्को वर्षलाई होइन, अर्को हप्तालाई के गर्ने त्यसको भिजन तयार गर्छौँ। हामीले यो गऱ्यौँ यसो गऱ्यौँ भनेर त्यसले गर्दाखेरि गुणस्तर चाहिँ वृद्धि गर्न तिनैको कोर्डिनेसन, विद्यार्थी, शिक्षक र अभिभावकको चाहिँ र समिति सबैको चाहिँ कोर्डिनेसन भयो भने गुणस्तर वृद्धि गर्नलाई कुनै अप्ठ्यारो रहन्छ। अब त लौ नमारिहाल्यो भने अब सबै बच्चाहरू चाहिँ झन् सबै त्यो चण्डीमै जाने भए भनेर केही बच्चाहरू बोर्डिङ बच्चा पनि यता फर्केको छ। बोर्डिङका सरहरू के हो सर तपाईँले त यस्तो गर्नुभएछ, हाम्रो बच्चा त तपाईँ कहाँ त फर्केर आयो त हामीले कसरी बाँच्ने भन्ने सरहरू पनि बोर्डिङको सरहरू पनि हुन्छ। तथापि म अस्थायी छु, अस्थायी स्थायीको कुरै होइन। हामी जहिलेसम्म सरकारको हामीले राज्यको कोषबाट हामीले ढुकुटीबाट हामीले पारिश्रमिक लिएका छौँ भने आजसम्म म विद्यालयको शिक्षक हो भने मैले आज निभाउनु पर्ने भूमिका के के हो भनेर शिक्षकहरूले बुझ्नु जरुरी छ। भोलि हामीहरू जान्छौँ, गए पनि हाम्रो छाप छोड्नुपर्छ। हाम्रो दिन, हाम्रो परिश्रम, हाम्रो मिहिनेत, हाम्रो भाइ बहिनीको उज्जवल भविष्य निर्माणका लागि हामीले खर्च नगर्ने हो भनेदेखि अब यो मुलुकको शिक्षाको मुहार कसरी फेर्न सकिन्छ, सकिँदैन। त्यस कारण हामी अस्थायी स्थायीको कुरा होइन। हामीले जहिलेसम्म राज्य कोषबाट तलब खान्छौँ त्यो दिनसम्म खान्छौँ, त्यो दिनसम्म शिक्षक हौँ र हामीले त्यही शिक्षक भएको नाताले हामीले राज्यको र एउटा जनताको कर तिरेर कर खाइरहेको छौँ हामीले, र हामीले उनीहरूप्रति उनीहरूले हामीलाई लगानी गरिरहनु भएको छ, हामीले उहाँहरूलाई लगानी गरेर अब चाहिँ राम्रो काम अगाडि बढाउनुपर्छ। एउटा डाक्टरले तपाईँको चाहिँ एउटा बिरामीको हेरचाहले एउटा बिरामी बन्न सक्छ। हामी एउटा शिक्षकले हामीले एउटा शिक्षकभन्दा लापरवाही भइदियो भने तमाम यही विद्यालयमा भन्यो भने 218 जना बालबालिकाको भविष्य अन्धकारमय हुनसक्छ।